दोषगृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्त भगः। अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतोनुचरेन् निगमः। प्यारो वंशी अधर अमृतले गाइँदा सुस्त सुस्त, प्यारो वंशी अधर अमृतले गाइँदा सुस्त सुस्त, ग्वालावाला वरपर सबै झुम्दछन् मस्त मस्त। प्यारो वंशी अधर अमृतले गाइँदा सुस्त सुस्त, ग्वालावाला वरपर सबै झुम्दछन् मस्त मस्त। नाच्दै नाच्दै मयुर मयुरी कोइली गान गर्छन्, नाच्दै नाच्दै मयुर मयुरी कोइली गान गर्छन्। योगी राधा वरयुगलको सर्वदा ध्यान गर्छन्, योगी राधा वरयुगलको सर्वदा ध्यान गर्छन्। जय श्रीमन्नारायण। श्रीयपति अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनन्दित पीताम्बरधारी भगवान बालकृष्णलालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवतको स्वाध्यायशाला निरन्तर रूपमा विभिन्न प्रविधिद्वारा चलिरहेको छ। यस पावन सन्दर्भमा यहाँहरू सबैलाई पनि एकमुष्ट रूपले जय श्रीमन्नारायणको अभिवादन अर्पण गर्दै परम मङ्गलमय भगवानका चरित्रहरू हामी अध्ययन अनुसन्धान एवं श्रवण गर्दै अनुभव गर्दै आइरहेका छौँ। र अहिलेको प्रसङ्गमा चलिरहेको छ विदुर र मैत्रेयजीको पावन संवाद। यो श्रीमद्भागवत महापुराणको तृतीय स्कन्ध अन्तर्गतका पावन प्रसङ्गहरू अहिले 23 अध्यायको 13 श्लोकबाट आजको प्रसङ्ग सुरु हुँदैछ। जय श्रीमन्नारायण। सर्वकामदुघं दिव्यं सर्वरत्न समन्वितं सर्वर्ध्युपचयोदर्कं मणिस्तम्भैरुपस्कृतम्। मैत्रेयजी भन्नुहुन्छ, विदुरजी, कर्दम नाम गरेका प्रजापतिले दशौं हजार वर्षसम्म तपस्या गरेर त्यो तपः प्रभावबाट जुन सिद्धि प्राप्त भएको थियो, भगवानको दर्शनबाट त्यो सिद्धि चाहिँ परिपक्व रूपमा जब परिणत भएको थियो, त्यसको फलस्वरूप आज देवहूति महारानीसँग विवाह गरेपछि गृहस्थ आश्रम कसरी चलाउनुपर्छ भन्ने कुरा एउटा नमुनाको रूपमा प्रस्तुत गर्दै गर्दै देवहूति महारानीले हिजोको प्रसङ्गमा योभन्दा पूर्व श्रृङ्खलामा हामीले अनुभव गऱ्यौँ कि देवहूति महारानीले भन्नुभयो, स्वामी हजुरको सेवा गरेर बस्दा मलाई यसै पनि आनन्द आएको छ, तिमीलाई के के चाहियो? यत्रो राजकुमारी भएर पनि यत्रो कठिन जीवन, यो जङ्गली जीवन बिताउन तिमीले यत्किञ्चित पनि मनले दुःखको अनुभव गरिनौ, शरीर दुब्लो पातलो भइरहँदाखेरि पनि तिमीले मानसिक रूपमा कुनै क्षोभको अनुभव गरिनौ, त्यसो हुनाले तिम्रा लागि जे जे चाहिन्छ त्यो म तपोबलबाट तयार गर्दछु भन भन्दा प्रभु मलाई अरू केही चाहिँदैन, गृहस्थ आश्रममा आइसकेपछि एउटा सन्तान केही न केही जन्मियोस् भन्ने त्यो सबैलाई रहर हुने स्वाभाविकै हो, त्योभन्दा बाहेक अरू मेरो कुनै व्यक्तिगत इच्छा छैन। र स्वामी अब यो गृहस्थ आश्रममा गृहिणी भइसकेपछि अरूले चाहिँ गरी यो खुल्लामा बस्न भन्दा एउटा सानो झोपडी घर दरबार जस्तो जे हुन्छ एउटा झोपडी अलि परिपक्व खालको हावापानीभित्र नछिर्ने खालको कमसेकम हुन पाए, घामपानीबाट बच्ने ओत हुन पाए हुन्थ्यो भनेपछि कर्दम ऋषिले आफ्नो तपोबललाई खर्च गरेर यस्तो विमान बनाउनु भयो कि जुन विमानमा कुनै ड्राइभर नचाहिने, पाइलट नचाहिने, उज्यालो बत्ती बाल्न नपर्ने, मणिस्तम्भै रूपस्कृतम, मणिमय खम्बाहरू आफै नै अत्यन्त अब दीप्त भएका छन्, उज्जवल छन्, प्रकाशित छन्। यस्तो दिव्य विमान जुन विमानमा ड्राइभर पनि नचाहिने, पाइलट पनि नचाहिने, इन्धन पनि नचाहिने, कुनै व्यवस्थापन गर्न पनि नपर्ने यो विमानको रचना गरेपछि कस्तो भयो त्यसको वर्णन मैत्रेय मुनि गर्दै हुनुहुन्छ। सर्वकामदुघं दिव्यं विमानं वर्णयति नवभिः सर्वै सर्वेति।
9वटा श्लोकद्वारा त्यो कर्दम प्रजापतिले बनाएका विमानको यहाँ बडा सुन्दर वर्णन भयो, निरूपण भएको छ। सर्वकामदुघान सर्वान कामान दोग्धि सर्वाभिलषित पूरकम सर्वरत्न समन्वितम। सम्पूर्ण सबैका इच्छा भनेको त्यहाँ बस्ने भित्र प्रवेश गर्ने व्यक्तिलाई चाहिने जति पनि अभिलषित भनेको कामित इच्छित कुराहरू छन् ती सबैलाई पुरा गर्ने। सर्वैरत्नैः अन्वितम, सम्पूर्ण रत्नले अन्वित भनेको युक्त भएको, जडित भएको, दिव्य अमानुष, दिव्य भनेको चाहिँ अमानुष, मनुष्यले कहिले पनि देखेका छैनन्। स्वर्गीय व्यक्तिहरूले चाहिँ यस्ता विमानहरू जति पनि देखेका छन्, तर मनुष्य लोकमा योभन्दा पहिले कसैले पनि देख्न पाएका छैनन्। अनि सर्वर्ध्युपचयोदर्कम, सम्पूर्ण रिद्धि सिद्धि रिद्धि सिद्धि सम्पदले युक्त भएको उपचय भनेको वृद्धि, त्यसले यो उदर्कम भनेको उत्तरोत्तरम फलम, जे चाहियो त्यो वस्तु प्राप्त हुने भएको हुनाले उदर्क भनेर बताइन्छ। त्यो मणिस्तम्भै रूपस्कृतम, मणिमय खम्बाहरूले जडित भएको रचित। दिव्योपकरणोपेतम सर्वकाल सुखावहम। तृतीय स्कन्धको 23 अध्यायको 14 श्लोकमा हामीहरू पुगिरहेका छौँ कि दिव्योपकरणोपेतम सर्वकाल सुखावहम पट्टिकाभिः पताकाभिर्विचित्राभिरलङ्कृतम पट्टिकाभिः पताकाभिर्विचित्राभिरलङ्कृतम। दिव्योपकरणोपेतम, दिव्य अलौकिक उपकरणहरू, पात्र घरमा चाहिनुपर्ने, कोही सुवर्ण पात्रहरू छन्, कोही चाँदीका पात्रहरू छन्, जस्ता चाहिने हो त्यस्ता पात्रहरूले उपेतम युक्त भएको सर्वकाल सुखावहम, सम्पूर्ण कालमा सुखलाई प्रदान गर्ने भएको। न गर्मी छ न जाडो छ, न गर्मी छ न जाडो छ, न हिलो छ न धुलो छ न मैलो छ, जता हेऱ्यो झलझल टल्कने मात्रै स्थान छ। पट्टिकाभि अलङ्कृतम, ध्वजा पताकाहरूले पनि अत्यन्त साना साना ध्वजा र ठुला ठुला पताकाहरू पनि जहाँ लहराइरहेका छन्, मानव चारैतिर चन्दुवाहरू टाँगिएको छ, वितानहरू चन्दुवाहरू टाँगिएको छ। यस्तो सुन्दर झिलिमिली पारिएको यो विमान छ कि मानव बेहुली जस्तै गरेर सजाइएको। स्रग्भिर् विचित्र माल्याभिर् मञ्जु सिञ्जत षडङ्ग्रिभिः दुकूल क्षौम कौशेयैर् नाना वस्त्रैर्विराजितम्। विचित्र माल्याभि, चित्र विचित्रका मालाहरूले पनि युक्त भएको, मधुरम यथा भवति, जसरी मधुर हुन्छ त्यसरी, सिञ्जत यस्ता सुन्दर सुन्दर मालाहरू छन् कि त्यसमा गाउँदै गाउँदै भमराहरूले त्यो मालाहरूमा भएको फुल, एकदम ताजा ताजा फुलको रसलाई ग्रहण गर्नको लागि त्यहाँ आफ्ना गृहिणीहरूको साथमा भमराहरू भमरीहरू पनि त्यहाँ गाउँदै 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 भुन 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 गुन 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 गर्दै गर्दै त्यहाँ विराजित भएर अझै शोभा बढिरहेको छ त्यस्तो विमान। क्षौमै कौशे वस्त्र, एकदम रेशमी वस्त्रहरूले त्यसलाई सजाइएको छ ठाउँ ठाउँमा। उपरि उपरि विन्यस्त निलयेषु पृथक पृथक क्षिप्तैकसु विविकान्तं पर्यङ्क व्यजनासनैः। मानौ माथि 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 यस्तो सुसज्जित गरिएको छ त्यो विमान कि तला तला भएको, जहाँ चाहियो त्यहीँ अब पहिलो तलो दोस्रो तलो भने जस्तो कहाँनेरि बिस्तारा हुनपर्ने हो, कहाँनेरि शयनागार कस्तो खालको हुनपर्ने थियो, कता फर्केको हुनपर्ने थियो, त्यस्तै बिस्ताराहरू, बिस्तारामा पनि पलङहरू छन्, पलङका माथि एकदम सुन्दर सुन्दर तन्नाहरू बिछाइएका छन्, एकदम मखमली तन्नाहरू बिछाइएका छन्। तत्र तत्र विनिक्षिप्त नानाशिल्पोपशोभितं महामरकतस्थल्या जुष्टं विद्रुमवेदिभिः। अब नाना शिल्पकलाहरू यहाँ भनिन्छ नि, टुँडालहरू यस्तो तरिकाले बनाइएका छन् कि शिल्पकलाले सुशोभित भएका। त्यहाँ जुन मूर्तिहरू केही बनाइएका छन् भनेदेखि ती मूर्ति नै अब कृत्रिम नभएर स्वाभाविक हुन् कि बोल्छन् कि जस्ता, कहीँ चराचुरुङ्गीका आकृतिहरू बनाइएका छन्, कहीँ देवताका आकृतिहरू बनाइएका छन्। यस्तो शिल्पकला काष्ठकलाले युक्त भएको त्यो विमान छ, त्यो बडो बडो विचित्र। द्वासु विद्रुम देहल्या भातं वज्रकपाटवत् शिखरेष्विन्द्रनीलेषु हेमकुम्भैरधिष्ठितम्। ढोकामा भित्र पस्ने बित्तिकै मङ्गलका चिन्हहरू देखिन्छन् होइन।
जसले घरमा वास्तुलाई राम्रो गरेर मिलाएर घर बनाइएको छ अनि अब वास्तु कुपित नहुने तरिकाले सामग्रीहरू राखिएको छ भने त्यो घरमा सुख शान्ति समृद्धि आनन्द आइरहन्छ कि। मान्छे कोही बाहिरबाट पाहुना आउने बित्तिकै घरको बाहिरपट्टि कहीँ कागजका टुक्राहरू छन्, कहीँ गिलास लडिरहेका छन्, कहीँ जुठा थालहरूमा झिँगाहरू भुन भुन गरिरहेका छन्, हेर्दाखेरि कहीँ जुत्ता छरलिएका छन्, कहीँ चप्पलहरू, कोही थोत्रा, अब कहिले जमानामा 10 वर्ष पहिले किनेका जुत्ताहरू, त्यो जुत्ता फ्याँक्न पनि मान्छेलाई लोभ लाग्छ कि। अनि फुटे टुटेका चिजहरू भाँडाकुँडाहरू हेर्दैखेरि नै त्यस्तो देखेपछि त्यस्तो घरमा चाहिँ कहिल्यै लक्ष्मीको बास हुँदैन, त्यहाँ चाहिँ अलक्षिणको बास हुन्छ, ज्येष्ठाको बास हुन्छ। जुन घरमा चन्दुवाको ठाउँमा माकुराले जालो झुडाएको छ भनेदेखि सम्झिनु त्यो घरमा जहिले पनि रोगै रोग मात्रै हुन्छ। र घर चटक्क पारेर झाडु बढारू गरेर अब कपडा लत्ताहरू टक्क जहाँ जहाँ हो त्यसरी त्यसरी राखिएको छ अनि द्वारमा कलशहरू सजाइएको छ, रङ्गवल्लीहरू लगाइएको छ भने जहाँ रङ्गवल्ली लगाइन्छ भने बिहान बिहानै उठेर रङ्गवल्ली अब झाडु बढारू पोछा लिपा पोती गरेर चटक्क रङ्गवल्लीले सजाइएको हुन्छ भने त्यो घरमा माता लक्ष्मीजी चाहिँ सधैँ बस्नुहुन्छ र द्वारमा कलशहरू सजाएर राखेका हुन्छन्। अब आज त जमाना यस्तो आयो कि द्वारमा कलश सजाउने होइन, फुल ओछ्याउने होइन, सुल ओछ्याएर राख्न पर्ने जमाना आयो होइन। चोरको डाकाहरूको एकदम फटालुटा व्यक्तिहरूको बिगबिगीले गर्दाखेरि त्यो घरमा पाहुनाका लागि भनेर पहिले पहिले जहाँ तुल ओछ्याइन्थ्यो, फुल ओछ्याइन्थ्यो, कलशहरू सजाइन्थ्यो आउने व्यक्ति अतिथिहरूको लागि भनेर, तर स्वागत सम्मानको लागि भनेर त्यहीँ माता लक्ष्मीजी पनि त्यसै गरी सरक्क भित्र आउनुपर्ने ठाउँमा अब चाहिँ घर घरमा सम्पत्ति जति भए पनि भोटे कुकुर पालेर सुल ओछ्याएर राखिएको हुन्छ र लक्ष्मीको आगमन होइन, त्यहाँ चाहिँ अलक्षिणको चाहिँ आगमन हुन्छ। हो, सम्पत्ति त होला, घर त चटक्क पारिएको होला, तर जहाँ शान्ति सुख शान्ति समृद्धि आनन्द आउनुपर्ने हो, घरमा भित्र पसेर रोग व्याधि नहुन पर्ने हो, यसमा कतै त्यस्तो त लक्षण अलक्षण त लागेको छैन भनेर विचार पनि गर्न पर्ने हुन्छ। यो वास्तुकला सम्बन्धी केही केही कुराहरू यहाँ जोड दिन पनि काम लाग्छ जस्तो लागेर हजुरहरूको सामनेमा प्रस्तुत गर्दैछु। जसका घरमा हल्लनी खाट भनेको खाटको खुट्टो भाँचिएको छ तर त्यो खाट त्याग्न सकिएको छैन, मर्मत गर्न सकिएको छैन, चुइने भएका लोटा, चुइने भएका गाग्री, चुइने भएका भाँडा बर्तनहरू र कहिले प्रयोगमा नआउने त्यस्ता खालका लुगा कपडाहरू छन् भने तिनलाई सरक्कै आज यो प्रवचन सुनिसकेपछि, यो सत्सङ्ग सुनिसकेपछि अब फेरि दोस्रो पटक प्रयोगमा नआउने खालका भाँडा बर्तनहरू छन् भने ती प्लास्टिकका हुन् कि चाहे जेसुकैका हुन्, तिनलाई तुरुन्तै जहाँ दिने हो तिनलाई अब रिसाइकल गर्न दिने हो कि अथवा दोस्रो पटक प्रयोगमा आउने हुन् कि यत्तिकै बिक्री गर्ने हो कि कबाडीमा दिने हो कि घरभित्र राख्नु हुँदैन। त्यसले वास्तु दोष हुन्छ र माता लक्ष्मीजी घरमा आउनुहुन्न, आए पनि फर्केर जानुहुन्छ र यो कुरा सबैले ध्यान दिनुपर्छ। झाडु बढारू गर्दाखेरि साँझ परिसकेपछि कसैले पनि घरमा झाडु बढारू गर्न हुँदैन। बिहानै चट्ट सकिन्छ भने घरको मुख्य द्वारमा दुईवटा कलश सजाएर राखिएका हुन्छन्, त्यहाँ पनि द्वासु विद्रुमदेहल्या विद्रुमदेहल्या विद्रुमादि निर्मित द्वारबन्धेन, विद्रुम नाम गरेको मणिले निर्माण गरिएको द्वार जो हो, मुख्य द्वारको ठ्याक्क दुईतिर कलशहरू सजाएर राखिएका छन्। भातम शोभितम, ती कलश पनि अत्यन्त माझेर टलक्क पारिएका कलशहरू छन्। अनि भाती वज्र कपाटबाट मानव हरिक खचित पाटयुक्तम, अब हरिक नाम गरेको जो वज्र हुन्छ त्यसले निर्माण गरिएको अत्यन्त सुन्दर कपाट द्वारहरू छन्। अनि इन्द्रनीलेषु इन्द्रनीलमणिले त्यो द्वारमा अझै सुशोभित भएको छ। मान्छेको सम्पूर्ण घरको गृह कला जति वास्तुकला जति द्वारमा टक्क देखिने गरी अब सम्पन्न व्यक्तिले त्यसरी सम्भव भएसम्म त्यस्ता खालका द्वारहरू बनाउनुपर्छ। उहाँको द्वार यस्तो सुन्दर थियो, अब मणिका त नसकिएला तर काठको सकिएला, काठकै नसकिएला, अब जेको सकिन्छ त्यसलाई माटाले लिपापोती गरेर भए पनि चट्ट चाहिँ बनाउनुपर्छ। शिखरेषु उन्नत प्रसाद चूडासु स्थापितै हेमकुम्भै, अब घरको माथि पनि कलशहरू थापना मन्दिरको तरिकाले बनाएको हुनुपर्छ, त्यसबाट पनि वास्तुमा ठुलो प्रभाव पर्ने गर्छ। यस्तो सुन्दर विमान थियो। चक्षुष्मत पद्मरागाग्रैर् वज्रभित्तिषु निर्मितैः जुष्टं विद्रुम वैतानैर्महाहैर्हैमतोरणैः। वज्रभित्तिषु, अब वज्रमय हिराका भित्ताहरू बनाइएका छन्।
हिरा जडित भित्ताहरू, सुवर्णले रचित भित्तामा हिरा जडित भएको छ। त्यहाँको शोभा कस्तो कस्तो कुन शब्दले वर्णन गर्नु, त्यो त अब तपोबलले बनाएको कर्दम प्रजापतिको दिव्य विमान भएको हुनाले यसमा पद्मराग जस्ता मणिश्रेष्ठहरू पनि त्यहाँ विराजमान छन्, जसमा भित्र बत्ती बाल्न पर्ने, बिजुली लाइन गयो भनेर छटपट्टि गर्नै नपर्ने, आफै स्वचालित रूपमा प्रकाशित हुने यस्तो दिव्य विमान छ। र जसमा हेमकुम्भै रतिश्रितम कनक ठाउँ ठाउँमा सुवर्णका कलशहरू सजाइएका छन्। ती घोप्ट्याएर कहीँ लडिरहेका पनि होइनन्, एकदम खडा छन्, सुसज्जित छन्। पञ्चपल्लवहरू त्यहाँ माथि राखिएको छ। यस्ता खालका चक्षुष्मद पद्मरागाग्रैर् वज्रभित्ति सुनिर्मितैः जुष्टं विचित्र वैतानैर्महाहैर्हैमतोरणैः हंसपारावत व्रातैस्तत्र तत्र निकूजितं कृत्रिमान् मन्यमानैः स्वान् अधिरुह्याधिरुह्य च। कृत्रिमान् चित्रगतान्, अब भित्तामा बनाइएका हंस आदि गरेका चित्रहरू पनि मानौ सजातियान मन्यमानै, अब कहीँ मयुरका चित्रहरू बनेका छन् भने कहीँ हंसका चित्र बनेका छन्, अब कोही ठाउँमा सुगाका चित्र बनेका छन्। तिनले आफ्ना जातिलाई मानौ ती बोल्दैछन् जस्तो लाग्छ, बनाउन त ती कृत्रिम हुन्, तर ती स्वाभाविक जस्तो गरेर तिनीहरूले परस्परमा वार्तालाप गर्दै गरेका छन् कि कतै तिनीहरूको ध्वनि नै पो गुन्जायमान भएको हो कि जस्तो लाग्ने यस्तो दिव्य विमान विहार स्थान विश्राम सम्वेश प्राङ्गणाजिरैः यथोपजो संरचितैर्विस्मापनमिवात्मनः। यथोपजोसम जुन ठाउँमा जुन वस्तु हुनपर्ने हो त्यसरी नै टक्क पारेर राखिएको विहार स्थान, जहाँ विहार गर्नको लागि स्थान बनाइएको छ, विश्रामको लागि बनाइएको छ। प्राङ्गण भनेको त्यही विमानभित्र प्राङ्गण पनि आँगन पनि रहेको छ, क्रीडा स्थान, शयन स्थान, अब वस्तुहरूलाई राख्ने स्थान, घरको बाहिरपट्टि हजुर व्यक्तिहरू आउने बित्तिकै स्वागत, प्राथमिक स्वागत गर्ने स्थान र यस्तो विचित्र दैवी शक्तिद्वारा निर्माण गरिएको यस विमानमा परम सुखपूर्वक यी सबैजना बस्दै हुनुहुन्छ। ईदृगृहम, अब त्यो यस्तो सुन्दर घरलाई देखेर आश्चर्यचकित हुनुहुन्छ देवहूति महारानी पनि। ईदृगृहम तत् पश्यन्ति नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञः प्रावोचत कर्दमः स्वयं। ईदृगृहम तद्गृहम विमानम, यो घर घर हो कि विमान हो, विमान हो कि घर हो भने झैँ गरी यो घर कसको हालेको, भित्र बाहिर टालेको भने जस्तो त्यस्तो टाला टुली बटुली गरेको होइन कि एकदम सुन्दर, एकदम सुन्दर यस्तो विमानलाई देखेर अनि नातिप्रीतेन शरीरादेर मलित, अब आजसम्म कोरीबाटी चटक्क पर्न पाएको छैन। अब आफ्नो स्वामी राजाले पनि दारी पारेर लपक्कै दारी कपाल जटा जुट बनाएर मानौँ, अब आजभोलि भए जुम्रा पनि पर्थ्यो होला, जुम्रा त थिएनन् महाराजको शरीरमा, तर पनि त्यो जटा लटा परेका, धुर्जटीका जटा जस्तै, शिवजीका जटा जस्तै लटा परेका कपाल छन्, केश छन् बिचरा श्रीमानका। अनि आफ्नो शरीर पनि यस्तै देखेर अब घर त राम्रो भयो तर शरीर भने जस्तो श्रृङ्ग अब नुहाई धुवाई चट्ट उबटनहरू लगाएर बुकुवाहरू लगाएर स्नान गरिएको छैन, शरीर त्यस्तो सुन्दर नभएको हुनाले नाति प्रीतेन चेतसा त्यति धेरै प्रसन्न हुनु भएन अरे। अब के को लागि हो त यत्रो सम्पत्ति पाएपछि पनि प्रसन्न नहुने? त्यो देखिसकेपछि पश्यन्तीम अवलोकयन्तीम, यसो हेर्नु त जता हेऱ्यो भित्ता आफ्नो अनुहार देखिन्छ कि, अब अनुहारमा अब अनुहार देखिन्छ, केश देखिन्छ बिखेरिएको, अब यसलाई त समार्न पर्छ नि त, रौँ त आउँदै गर्छन्, दारी आउँदै गर्छ, बेला बेलामा छेवर गर्दै जानुपर्छ, कपाल पनि दिनदिनै कोरीबाटी चटक्क दिनभरि दिनभरि के गर कपाल कोर राति घोचा चोरा भन्ने उखान थियो, त्यस्तो गरेर दिनभरि अब कपाल गर्नेले कोर्या कोर्या गर्ने, कोही काम गर्नेले फुर्सदै नपाएर फेरि त्यस्तो हो कि भन्दा अब यो त्यही अनुसारको शोभा कपालको अथवा शरीरको श्रृङ्गारको नभएको देखेर अनि कर्दम प्रजापतिले भन्नुहुन्छ, देवी के भयो तिमीलाई, हेर त आऊ यहाँ स्नान गर्नुपर्छ, यो तिमीलाई स्नान गर्नको लागि मन्द मन्द गुनगुनो पानी, कहीँ तातो पानी कहीँ चिसो पानी जस्तो चाहियो त्यस्तो भन्दै हुनुहुन्छ। अगाडि निमज्जास्मिन् हृदय भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थम् आशिषां यापकं नृणां। हे भीरु, हे भीरु, हे भामिनी, हे सलज्जे, यो ह्रदमा, यो बिन्दु सरोवरको यस ह्रदमा निमज्ज स्नान गर। यो सबै विमानमा, यो विमानमा भित्र बसेर अब तिमीले यसमा प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। यो शुक्लकृतम भगवान श्री विष्णुले आनन्दपूर्वक आनन्दको अश्रु खसाएर यो ठाउँ यति पवित्र बनेको छ। यस ठाउँमा उपस्थित भएको यस विमानमा अब तिमीले स्नान गर्नुपर्छ अनि यहाँभित्र प्रवेश गर्नुपर्छ। सातद्भर्तु समादाय वचः कुवलये क्षणा सरजं बिभ्रति वासो वेणीभूतास्तमूर्धजान्। कुवलये क्षणा कमललोचना, लामा लामा सुन्दर नेत्र भएकी माता देवहूतिले वचः पत्यु वचः समादाय पतिको वचनलाई ग्रहण गरेर सरजम मलिनम वास, त्यो मैलो वस्त्र अनि वेणुभूतान माथि चोटी गाँठो पारेको शिखा, कपालको जो चुल्ठो थियो त्यो चुल्ठोलाई पनि बिभ्रति अङ्गम च मलपङ्केन सञ्छन्नम सबलस्तनम आविवेश सरस्वत्या सरह शिवसला जलाशयम। अब त्यत्तिकैमा स्नान गर्न भनेर जब भित्र जलाशयभित्र प्रवेश गर्नुभयो, त्यो सुन्दर शरीर तर अलिअलि अब मैलो धैलो भएको धोइ पखाली पनि गर्नु पर्यो। त्यहाँ जब त्यहाँ तलाउमा प्रवेश गर्नुभयो, तलाउमा प्रवेश गर्ने बित्तिकै त्यहाँ अनेक दासीहरू आएर परमसुन्दरी स्वर्गीय अप्सरा जस्तै सुन्दरी सुन्दरी सेविकाहरू त्यहाँ उपस्थित हुनुभयो। ती पनि सब विमानको त्यो तपस्याको प्रभावले त्यो विमानको भित्र नै उपस्थित थिए। जसरी अब ठुलो ठुलो फ्लाइटमा यात्रा गर्दाखेरि एयर होस्टेजहरू हुन्छन् र त्यहाँ सेवा गर्नको लागि एकदम थालीमा सजाएका चिजहरू लिएर त्यहाँ के चाहियो हजुरलाई भनेर उपस्थित हुन्छन्। आज यहाँको सेवा गर्नको लागि सब त्यसै विमानमा आइरहेका छन्, परिचारिकाहरू, दासीहरू, सेविकाहरू। शान्तः सरसिवेश्मस्ता शतानि दश कन्यकाः सर्वाः किशोर वयसो ददर्शोत्पलगन्धयः। देवहूति महारानी यसरी त्यो जलमा स्नान गर्न जब प्रवेश गर्नुभयो, ती हजारौँ सेविकाहरू आउनुभयो र उहाँले स्नान गराइदिनु भयो। 1600 वर्ष वयस, 16 वर्षको उमेरका ती परिचारिकाहरूले आएर उत्पलगन्ध सबैको सुगन्ध, उनीहरूको पनि शरीर अत्यन्त सुगन्धित छ, सुन्दर छ, देहको गन्ध पनि कमलको पुष्प जस्तै आउँछ ती देवीहरूको। ती देवीहरू सेविकाहरूले आएर उहाँलाई स्नान गराउनु भयो। ताम दृष्ट्वा सहसोत्थाय प्रोचुः प्राञ्जलया स्त्रियः वयं कर्म करेस्तुभ्यं साधिनः करवाम किं। ताम देवहूतिं ती देवहूति मातालाई देखेर स्त्रियः सहसा झटिति ती सेविकाहरूले तुरुन्तै हात जोड्दै नमस्कार गरेर प्रणाम गरेर सेवा गर्नको लागि हामीलाई आदेश दिनुहोस्, के सेवा गरौँ भन्दै भन्दै हात जोडेर खडा भएका थिए। अब त्यहाँ देखिसकेपछि भन्नु पनि परेन। ती देवहूति महारानीलाई स्नान गराउन लाग्नुभयो। बुकुवा लगाइकन स्नानेन तां महारेण स्नापयित्वा मनस्विनीं दुकुले निर्मले नूतने ददुरस्यै च मानदा। पुरा बुकुवा लगाएर जब स्नान गराउनु भयो अनि स्नान गराइसकेपछि मनस्विनीं प्रसन्न मनसाम देवहूतिं, प्रसन्न मन भएकी देवहूतिलाई पुरा स्नान गराएर शुद्ध नयाँ नयाँ वस्त्रहरू लगाइदिएर पुरा बेहुलीलाई सोह्र श्रृङ्गार गर्दा झैँ गरी आज पो बल्ल विवाह भए जस्तो जस्तो गरेर चटक्क श्रृङ्गार गर्नुभयो। भिन्न भिन्न बहुमूल्य आभूषणहरू लगाइदिएर, त्यस्तै रेशमी वस्त्रहरू, भूषणानि परार्घ्याणि बरीयांसि द्युमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृतासवम्। परार्घ्यानि भनेको अतिमूल्यानि, बरियांसी उत्तमानि अत्यन्त बहुमूल्य उत्तम उत्तम कान्तिले युक्त भएका आभूषणहरू, सर्वगुणले युक्त भएका आभूषणहरू, सम्पूर्ण षड्रसले युक्त भएको अमृतभन्दा पनि अत्यन्त मधुर आस्वादु पान पेयहरू पनि दिनुभयो, स्नान गराउनु भयो, बुकुवा लगाएर स्नान गराउनु भयो, आभूषण लगाइदिनु भयो, गहना लगाइदिनु भयो, टिका चन्दन लगाउनु भयो। जुन ठाउँमा जसरी जुन जुन आभूषणहरू लगाउनु पर्ने थियो, गोडाबाट लिएर पाउबाट लिएर शिरसम्मको पुरा सोह्र श्रृङ्गार गरिसकेपछि षड्रसले युक्त भएको षड्रसले युक्त भएको परम आनन्दमय र पेय पदार्थ पनि पिलाउनु भयो। जब ऐना हेर्नुहुन्छ, देवहूति महारानीलाई ऐना देखाउँदछन् ल्याएर सेविकाहरूले, अनि देख्दाखेरि ओहो यही म हो कि को हो भन्ने आफ्नै रूप आफैले नचिन्ने गरी छक्क पर्नुभयो अरे देवहूति महारानीले। आजसम्म यस्तो श्रृङ्गार गरेको आफ्नो रूपलाई देख्न पाउनु भएको थिएन, बडो विचित्र आश्चर्यचकित हुनुभयो। अथादर्शे स्वमात्मानं स्रग्विणं विरजां वरं विरजं कृतस्वस्त्ययनं कन्याभिर्बहुमानितम्। देवहूति अथादर्शे दर्पणे, महारानी देवहूतिले ऐनामा आफ्नै विग्रह आफ्नै शरीरलाई देखेर बडो आश्चर्यचकित हुनुभयो। माला लगाएको छ, माथि कपालको पनि त्यस्तै श्रृङ्गार गरेको छ, अनि टीका चन्दन चट्ट पारेर लगाएको, दास दासीहरूले सेवा गर्दै गरेको त्यो देखेर अनि छक्क पर्नुभयो। स्नातम कृतशिरस्नानं सर्वाभरणभूषितं निष्कग्रीवं बलैनं कुजद काञ्चननूपुरं विरजम्। अब त्यो अत्यन्त सुन्दर उद्वर्तन आदिले सुन्दर पारिएको शरीरको शोभालाई देखेर यस्ता बहुमूल्य आभूषणहरू जस्तो हातमा लगाउने अँगुठी भयो, बाला भयो, बाजुबन्द भयो, गलामा लगाउने विभिन्न प्रकारका हारहरू भए, अनि शिरमा लगाउने शिरफुल भयो, कानमा लगाउने कुण्डल आदिहरू भए, ती सबैले अत्यन्त सुन्दर सजाइएको र चरणमा लगाउने नुपुर समेतले सजाइएको आफ्नो यस्तो शरीरलाई देख्नुभयो, छक्क पर्नुभयो। श्रेण्योरध्यस्तया काञ्च्या काञ्चन्या बहुरत्नया हारेण च महारेण रुचकेण विभूषितम्। अब शरीरका सबै अरू अरू अङ्गको पनि यहाँ सुन्दर वर्णन गरेको छ। उहाँका एक एक अवयवहरू यस्ता सुन्दर थिए, जुन जहाँ जहाँ जुन आभूषण लगाउन पर्ने थियो त्यो लगाउँदाखेरि अति सुन्दर अति सुशोभित हुनुभयो। अहिले यो प्रसङ्ग चाहिँ यति नै, यो 32 श्लोकको। अब 33 नम्बरको श्लोक, सुदता सुब्रुवास लक्षण स्निग्धापाङ्गेन चक्षुषा पद्मकोश स्पृधा नीलैरलकै चलसन्मुखम। मुखारविन्द पनि अत्यन्त सुन्दर थियो, दाँत टक्क मिलेका थिए, मोतीका दाना झैँ गरी टक्क मिलेका, भ्रुकुटी त्यस्तै, अनि अपाङ्ग अलिअलि अब आँखाको हेराइ त्यस्तै किसिमको, लामा लामा विशाल लाल लाल नेत्र, बिचमा कालीमाले युक्त भएका यस्ता सुन्दर नेत्र, परेली लामा लामा आँखीभौँ टक्क चक्क मिलेका, यस्तो सुब्रुवा चक्षुषा सुजाता, आफ्नो यो शरीरको मुखारबिन्दै हेर्दाखेरि नै मानव फक्रिएको कमल जस्तो आफ्नो मुख आफैलाई त्यस्तो लाग्ने। यदा सस्मार ऋषभं ऋषीणां दयितं पतिं तत्र चास्ते सहस्रेभिर्यत्रास्ते स प्रजापतिः। ऋषीणां ऋषभं देवताहरूमा ऋषिहरूमा पनि श्रेष्ठ भएका आफ्ना पतिदेवलाई जब सम्झिनुभयो, अनि उहाँ पनि त्यस्तै गरेर कर्दम प्रजापति पनि अत्यन्त सुन्दर सुशोभित भएर विद्याधरीहरूले सुशोभित गरिँदै गरिँदै गरेको अवस्थामा देखेर भर्तुः पुरस्ताद आत्मानं स्त्री सहस्रवृतम तथा हजारौँ सेविकाहरूले आफ्नो सेवा गरिँदै गरिँदै गरेको अवस्थामा देखेर परम आनन्द आयो। सतां कृतमलस्नानां बिभ्रजन्तीं पूर्ववत् आत्मनो बिभ्रतीं रूपं संवीत रुचिरस्तनिं निशाम्य तद्योगगतिं संशयं प्रत्यपद्यत। यो योगको महिमा यस्तो पो हुँदो रहेछ त, तपस्वीको तपस्या र योगीको योगको महिमा यस्तो पो हुँदो रहेछ भनेर छक्क पर्नुभयो। विद्याधरी सहस्रेण सेव्यमानां सुवाससां जातभावो विमानं तद् आरोहयदमित्रहन्। अब पुरा जसरी श्रृङ्गार अलङ्कारले युक्त हुनुपर्ने थियो भइसकेपछि देवीलाई राखेर अब त्यो विमानमा भिन्न भिन्न प्रकोष्ठहरूमा घुमाउँदै घुमाउँदै ल हेर त यस्तो छ यो विमान भनेर दर्शन गराउनुभयो। तस्मिन् नलुप्त महिमा प्रिययानुरक्तो विद्याधरी विरूपचीर्ण वपुर्विमाने बभ्राज उत कुमुद उत्कच कुमुद गणवान पीच स्ताराभिरावृतैवो डपति डुपतिर्नवस्तः। अलुप्त महिमा, लुप्त भएको छैन महिमा जसको, त्यस्तो अक्षीण तप प्रभाव, तपस्याको प्रभाव क्षीण नभइसकेका कर्दम प्रजापति प्रिय हेतुभूतया भार्यया आफ्नी प्रिया पत्नीको लागि अनुरक्त अत्यन्त प्रेमले अनुरक्तिले युक्त भएका, प्रेमले प्रीतिले युक्त भएका कर्दम प्रजापति विभिन्न प्रकारका विद्याधरीहरू विद्याधरीहरू उपचीर्ण वपुः उपचीर्णम संसेवितम, त्यस्ता विद्याधरीहरूले सुशोभित भएको अब शुश्रूषित भएको छ शरीर जसको, त्यस्ता ऋषि अनि त्यस्ती कर्दम प्रजापति र देवहूति महारानीको त्यो अपिच्य दर्शन मानु स्वर्गका देवताहरू र देवाङ्गनाहरूले पनि लोभ गर्न लायक, हेर्न लायक, प्रेम गर्न लायक उहाँहरूको त्यो सुन्दर जोडी अब त्यो विमानमा बसेर यात्रा गर्दै गर्दै मानु गगन बिहारी चन्द्रमाले पनि चन्द्रमाको जस्तै उहाँहरूको शोभा हुन्छ, उहाँहरूको पनि त्यस्तै शोभा भयो। बभ्राजे चकास पूर्णचन्द्रैव मुनि, पूर्ण चन्द्रमा जस्तै मुनिको पनि शोभा भयो। चट्ट छेउर दारी कपाल गरेर सोह्र श्रृङ्गार गर्दाखेरि राजकुमार भन्दा पनि कुनै कम्ती लाग्नुहुन्थेन कर्दम प्रजापति। तपस्याले धप धप बलेको अनुहार, अब त्यसैमा श्रृङ्गारले युक्त भएका दुवैजनाको जोडी त्यही विमानमा नछोडी नछोडी सँगै सँगै यात्रा गर्दै गर्दै कहाँ कहाँ जानुभयो भनेर यसको पनि वर्णन अगाडि हुन्छ। तेनाष्टलोकप विहार कुलाचलेन्द्र द्रोणी स्वनङ्ग सखमारुत सौभगासु सिद्धैर्नुतो द्युधु निपात शिव स्वनासु रेमे चिरम धनदवल्ललना वरुथि। 39 नम्बरको श्लोक। अनङ्ग सखा मारुत सौभगासु, अनङ्ग भनेको अङ्ग नभएको भनेको कामदेव हेर्दाखेरि देखिँदैन तर काम तमाम गरेर छोड्दछ। त्यो कामदेवका सखामा जो वायुदेवता हुनुहुन्छ उहाँको सेवाले गर्दा वायुदेवताले मन्द मन्द सुगन्ध समीर पवनलाई लिएर आएर चारैतिरको वातावरणलाई पुरा सौन्दर्ययुक्त र सुगन्धयुक्त भएको बनाइदिनु भएको छ। तासाम यासाम तास्तासु द्युति निपात, मानव स्वर्गकी जो गङ्गाजी हुनुहुन्छ, गङ्गाजीको पवित्र जो जल हो त्यसको झरनाहरू जहाँ जहाँ झरिरहेको छ त्यस्ता विभिन्न स्थानहरूमा यात्रा गर्दै गर्दै अष्टलोकप विहार कुलाचलेन्द्र, 8 प्रकारका लोकपालहरू जो हुनुहुन्छ उहाँहरूले विहार गर्ने द्रोणीहरू पहाडका झरनाहरूमा, पहाडका चुचुराहरूमा, टाकुराहरूमा, कहिले त समतल भूमिमा यसरी यात्रा, त्यो विमान नै हिँड्ने खालको विमान भएको हुनाले त्यसै विमानमा बसेर यात्रा गर्दै गर्दै जानुभयो। कहाँ पुग्नुभयो भन्दा विमा वैश्रम्भके ए सुरसने नन्दने पुष्पभद्रके मानसे चैत्ररथे च सरे मे रामयायुतः। वैश्रम्भके, वैश्रम्भक भनेको देवताका भोगका उपवनहरू जो छन् त्यो मानस सरोवर भयो। वैश्रम्भक भनेको कुबेरको सदनमा अनि देवताका उपभोगका सदनहरूमा मानस सरोवरमा, त्यस्तै गरेर नन्दन भनेको इन्द्रको वनमा, पुष्पभद्रकमा, चैत्ररथ्य भनेको यक्षको पुरीमा विभिन्न ठाउँमा यात्रा गर्दै गर्दै भ्राजिष्णुना विमानेन कामगेन महीयसा वैमानिकान अत्यसेत चरण लोकान यथा नीलः। त्यस दिव्य विमानमा बसेर, तपोबलले बनाएको विमानमा बसेर, भ्राजिष्णुना अत्यन्त प्रकाशमान विमानमा बसेर, अत्यन्त पूजनीय विमानमा बसेर यात्रा गर्दै गर्दै अनिलवद अप्रतिहत गति, वायुको जसरी गति रोकिँदैन सारा लोकमा तिनै लोकमा भ्रमण गर्दै यात्रा गर्दै गर्दै वैमानिकान अत्यसेत, विमानमा बस्नेहरूको स्वभावभन्दा पनि अत्यन्त सुशोभित हुँदै हुँदै भ्राजिष्णुना स्वर्गको विमानमा स्वर्गीय देवताहरूको शोभालाई पनि उहाँले अतिक्रमण।